हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सृजना's किचनमा स्वागत छ। साथीहरू, आज क्वाँटी बनाएर खानुभयो होला नि है। हजुरहरूले कसरी बनाउनु भयो? मैले त है यसरी बनाएँ है। सबभन्दा पहिला त क्वाँटीलाई 3-4 दिन अगाडि भिजाएर पटक पटक दिनको 2-3 पटक धुँदै अनि जालीमा राख्दै गरेर यसरी क्वाँटी भिजाएँ, उमारेँ, टुसा उम्रेको छ। अब यसलाई मैले पहिला त यहाँ भाँडामा चाहिँ कुकरमा हालेर बोइल गर्दैछु। यहाँ सबै हालिसकेँ। अब यसमा चाहिँ बेसार हालेँ, स्वादअनुसार नुन हाल्छु, स्वादअनुसार नुन, अनि त्यस्तै गरेर आवश्यकता अनुसार थोरै मसला, अहिले धेरै हाल्दिनँ साथीहरू, थोरै मसला हाल्छु। अनि लसुन अदुवाको पेस्ट त मैले पछि हाल्छु। मसँग अदुवा रहन्छ, मैले त्यसैले अदुवाको पाउडर थियो, मैले थोरै अदुवाको पाउडर यहाँ एड गरेँ। र अब मैले यसलाई सिटी लागेर मजाले पाक्न गरेर सिटी लाग्न बसालिदिन्छु साथीहरू है। हजुरहरूले कसरी पकाउनुहुन्छ कृपया सेयर गर्नुहोला। अनि त्यसको लागि मैले ग्रेभीको लागि यहाँ मसलाहरू राखेको छु। यो थोरै तामा पनि लिएको छु, यो अप्सनल हो, आवश्यक भए हाल्नु होला, नत्र पर्दैन। अनि त्यस्तै गरेर प्याज लिएको छु, लसुनको पेस्ट लिएको छु, अनि घरमै पिसेको किचन किङ मसला लिएको छु। त्यसको मैले रेसिपी अगाडि नै सेयर गरिसकेको छु, हजुरहरूले पनि यसो हेर्नुहोला, डिस्क्रिप्सनमा राखिदिन्छु। र मैले तेल तताएँ, अब त्यसलाई झान्नको लागि, मसला रेडी बनाउनको लागि। र तेलमा मैले जिरा फुराएँ अनि थोरै करीपत्ता पनि फुराएँ। र अब फुरिसकेपछि मैले सबभन्दा पहिला त लसुन फुराउँछु साथीहरू होइन, काँचोपनको लसुन। मैले अदुवा पहिले त्यो पाउडर हालिसकेको छु। लसुन हल्का गुलाबी भएपछि मजाले काटेको प्याज हालिदिएँ। मैले काटेर राखेको प्याज थियो त्यो हालिदिएँ। र त्यो प्याज पनि हल्का गुलाबी मजाले भुटिसकेपछि हालेँ। मैले अहिलेसम्म बेसार सेसार केही पनि युज गरेको छैन, एकछिनपछि। अनि त्यसपछि थोरै त्यो तामा धेरै दिन भयो भने 4-5 दिन भएको थियो साथीहरू, मैले यसलाई चाहिँ बोतलमा गाडेको, धेरै अमिलो छैन, ठिक्कको छ, त्यस्तो एकदमै छैन। त्यसैले यो तामा थोरै, यो अप्सनल हो, नहाल्दा पनि हुन्छ, यसको सट्टा आलु हाले पनि भयो, नभए सादा भए पनि। अनि प्याज फुरेपछि तामा भुटिएपछि मैले दुईवटा मिडियम साइजको टमाटर काटेर राखेको थिएँ, त्यो एड गरेँ। अनि मैले यसमा थोरै बेसार हालेको छु। अनि त्यसपछि यसको लागि स्वादअनुसार नुन हालेको छु। नुन पहिले पनि हालिसकेको थिएँ, त्यसैले फेरि अलिकति नुन हालेँ। अनि त्यसपछि मैले यहाँ अब मसला हाल्न गइरहेको छु साथीहरू, मजाले। अब मसला यो घरै कुटेको, मैले आफै बनाएको किचन किङ मसला हो, एकदमै स्वादिलो छ। र यो हाम्रो ग्रेभीको लागि मिक्सचर मसला रेडी भयो साथीहरू। अब मैले यसमा चाहिँ अघि बोइल गरेको सिटी लगाएको क्वाँटी हालिदिएँ है। एकदमै स्वादिलो, हेल्दी होइन, हाम्रो चाहिँ एकदमै फाइबरले भरिपूर्ण, अझ त टुसा उम्रेको त अझ हेल्दी होइन। हामी सबैलाई चाहिँ क्वाँटीको महत्त्व र क्वाँटीको फाइदा सबैजनालाई थाहा छ, सबै यहाँ मैले भनिरहनु पनि पर्दैन है। र हाम्रो क्वाँटी पाक्यो साथीहरू, मैले अर्को भाँडामा ट्रान्सफर गर्छु। अब भए अलिकति धनियाँ हाल्दा पनि हुन्छ, मसँग आज धनियाँ सकिएको बेला परेछ, हतार हतार हाम्रो क्वाँटी रेडी भयो साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब, कमेन्टको आशा गर्दछु। र जसले गरिदिनु भएको छ लाइक, सेयर, सब्सक्राइब, उहाँहरूलाई मुरी मुरी धन्यवाद। Thank you everyone, have a nice day, bye bye, see you next video, enjoy your day.